विकासजी, पछिल्लो 5 वर्षमा पहिरोबाट 743 जनाले ज्यान गुमाएका रहेछन्। तपाईँले नै यस सम्बन्धी रिपोर्ट हिजो गर्नुभएको थियो। अब मनसुन सुरु हुन लाग्दैछ, सरकारको पूर्व तयारी के छ?
मेनुका, पक्कै पनि केही दिन अगाडि मात्रै जल तथा मौसम विज्ञान विभागले एक प्रकारको अनुमान गर्यो। यस वर्ष चाहिँ सरदरभन्दा कम पानी पर्ने र सरदरभन्दा बढी गर्मी हुने मनसुनमा भनेर भन्यो। तथापि हामीसँग समस्या के छ भने अहिले मौसमको चक्रमा आएको परिवर्तनले प्री मनसुनमै पनि अत्याधिक मात्रामा पानी पर्ने र मनसुन सकिएपछि पोस्ट मनसुनमा पनि अत्याधिक वर्षा हुने, जस्तो कि गत वर्ष हामीले त्यो समस्या बिहोर्यौँ। त्यो समस्या हामीले बिहोर्ने स्थिति आइराख्दाखेरि यस वर्ष पनि मनसुनको समयभन्दा पनि प्री मनसुन र पोस्ट मनसुनको समयमा अलि बढी मौसममा परिवर्तन आउने, खराबी आउने र बढी वर्षा हुने सम्भावनाको आकलन गरिएको छ। जुन मनसुनकै समयको फ्रेम छ, जेठ 15 अर्थात् जेठ 17 देखि हामी मनसुन भित्रियो भन्छौँ सामान्यतः, त्यो स्थितिमा भने कम वर्षाको आकलन गरे तापनि अन्य बेलाको तुलनामा कम वर्षा हुने भए पनि प्री र पोस्ट मनसुनमा समस्या आउने जस्तो देखिएको छ। त्यसै पनि मनसुनी समयमा हल्का, मध्यम र भारी वर्षा हुने त त्यो भइ नै हाल्छ। त्यो अवस्थामा यस पटक पनि विपदजन्य घटनाहरू बढ्न सक्ने भनेर सरकारले केही दिन अघि मात्रै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी समितिले एउटा जुन निर्णय गर्यो, त्यो निर्णयले पनि अर्थात् एउटा कार्ययोजना चाहिँ पारित गर्यो। कार्ययोजना पारित हुँदाखेरि करिब 51,868 परिवारका 2,26,661 जना परिवार चाहिँ विस्थापित हुन सक्ने अनुमान गरिएको छ। भनेको यो पानी कम परे तापनि वा बढी चाहिँ सुक्खा हुने जस्तो स्थिति देखिए तापनि यही बिचको समयभित्र चाहिँ करिब 2 लाख नागरिक चाहिँ यसबाट प्रभावित हुने आकलन गरिएको छ। भन्नुको मतलब यो वर्ष पनि भने जति पानी नपर्ला वा लामो समयसम्म सुक्खा खडेरी पर्ला, धान रोप्नलाई समस्या होला, तथापि बाहिर अरू बेला अन्यत्र अगाडि पछाडि पर्ने पानीका कारणले गर्दाखेरि उत्सर्जित हुने अर्थात् त्यसका कारणले गर्दाखेरि हुने बाढी पहिरोका कारणले गर्दा, डुबानका कारणले गर्दा प्रभावित हुने चाहिँ आकलन गरिएको छ। त्यो चाहिँ भयो एक प्रकारको अनुमान भयो। अब सडकमा कति नागरिकहरू चाहिँ त्यसमा पर्छन् वा पहिरो पछाडि सडकमा कति नागरिकहरू अलपत्र पर्छन् त्यसको यहाँ हिसाब भएको छैन। त्यसलाई चाहिँ सरकारले सवारी साधनलाई बेलैमा रोक्न सके वा मौसमको जानकारी समयमै दिन सके त्यो घटाउन त सकिन्छ, तथापि त्यो बिचको अझै बढी नागरिकहरू प्रभावित हुन सक्ने पनि ठाउँ जुन रहेको छ। यस वर्ष पनि गत वर्षको जस्तै मनसुनजन्य विपदका कारण नागरिकहरू प्रताडित बन्नुपर्नेछ, मनसुनका कारण नागरिकलाई शास्ति पर्नेछ, सँगसँगै लामो समयसम्म खडेरी पर्ने हुँदाखेरि बालीनालीलाई पनि असर पर्न सक्ने सम्भावनाको सम्भाव्यता चाहिँ देखिएको छ, त्यो अनुमान गरिएको छ। त्यो अनुमानका आधारमा नागरिकहरू यस वर्ष पनि विपदबाट चाहिँ शास्ति भोग्नुपर्ने स्थिति चाहिँ देखिन्छ। मेनुका।
विकासजी, ठिक छ। हामीसँग पोषनाथजी पनि हुनुहुन्छ। पोषनाथजी, पृथ्वीराज समग्रमा बढी मात्रामा अब प्राकृतिक विपदका घटनाहरू बढी हुन्छन्, अब मनसुन नजिकिँदैछ, विपत्तिको सामना गर्न सधैँ त्यहाँ स्रोत साधन अभाव भनिन्छ। अहिले चाहिँ प्रशासनले, सरकारले तयारी के कसरी गरिरहेको छ?
पक्कै पनि अब बिस्तारै मौसम परिवर्तन हुँदैछ, मनसुन सक्रिय हुने समय पनि आउँदैछ। झन्डै 90 किलोमिटर राजमार्ग धादिङ खण्डमा पर्दछ, पृथ्वी राजमार्ग र त्रिभुवन राजपथ गरेर झन्डै 90 किलोमिटर राजमार्ग यो क्षेत्रमा छ। पछिल्लो समय यो विशेष गरी नागढुङ्गादेखि मुगलिनसम्मको सडक खण्ड अहिले निर्माणको चरणमा पनि छ। निर्माणको चरणमा छ भन्नुको अर्थ यो हिसाबले पनि यो मनसुनको बेलामा यो सडकमा अलिकति बढी जोखिम कारणले पनि छ कि धेरै ठाउँमा बाटोहरू खनिएको छ, पहराहरू भत्काइएको छ, त्यसले गर्दाखेरि पनि अधिक पहिरोको जोखिम हुने सम्भावनाहरू धेरै छ। विगतका वर्षहरूमा भएको दुर्घटनाहरूलाई हेर्ने हो भने, विगतका समयमा भएका क्षतिहरूलाई हेर्ने हो भने पनि यो पट्टि यो राजमार्ग सडक, यो राजमार्ग क्षेत्रमा धेरै जोखिम छ भनेर हामीले अनुमान गर्न सक्छौँ। सोही आधारमा त्यो क्षेत्रमा बर्खाको बेलामा थप जोखिमहरू नहोस्, थप क्षतिहरू नहोस् भन्नका लागि केही तयारीहरू विगतमा भएका छन्। यो पटक पनि त्यही खालको तयारी आयोजनाका तर्फबाट केही तयारीहरू भएको छ।
कुनै खालको विपत्तिहरू निम्ति हाल्यो भने तत्काल कसरी उद्धार गर्ने, यो बाटोहरू छ भने भित्रिसकेको हुनाले देखिने गरी जस्तो जिल्ला प्रशासन कार्यालयको चाहिँ अब जुन खालको गर्नुपर्ने हो त्यो तयारीमा अहिलेसम्म औपचारिक रूपमा हामीले यो तयारी गरेका छौँ भन्ने हिसाब गराइएको छैन। तथापि विगतदेखि नै यहाँ धेरै खालका समस्याहरू आउन सक्छन्। जुनसुकै बेलामा पहिरोहरू झर्न सक्छ, अब सवारी साधनमा पहिरोहरू के हुन सक्छ, मानवीय हुन सक्छ भन्ने हिसाबले आयोजनाको छ र स्थानीय प्रशासन यहाँका सुरक्षाकर्मीहरू पनि त्यही हिसाबले तयारी अवस्थामा राखिएको जानकारी हामीलाई विगतदेखि नै छ। गरेर कुनै त्यस्तो तयारी नभएको भए पनि यो बहुवर्षीय योजना भएको हुनाले लामो समयदेखि यहाँ काम भइरहेको छ। त्यसले गर्दाखेरि तत्कालै उद्धार गर्ने उद्धार सामग्रीहरूका जुन पर्याप्त त छैनन्, तर ती सामग्रीहरू तयारी गर्ने कुरादेखि बाटोहरू अवरुद्ध कसरी छिटो चाहिँ त्यो बाटोहरू खुलाउन सकिन्छ भन्ने खालको तयारी भने सामान्य हिसाबले विगतमा जस्तै अहिले पनि तयारी अवस्थामा राखिएको छ।
विकासजी, अब पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्ने हो भने सबैभन्दा बढी जनधनको क्षति पहिरोबाट भएको छ। तर यति हुँदाहुँदै पनि पहिरो नियन्त्रण र जोखिम न्यूनीकरणमा सरकारको ध्यान पुगेकै देखिँदैन। यसलाई कसरी हेर्ने? सरकारले तदारुकता नै नदेखाएको हो कि हामीसँग त्यो ढङ्गको स्रोत साधन नै नभएको हो कि के हो?
पक्कै पनि मेनुकाजी, यो पहिरोका कारण मात्रै यो विपदमा सबैभन्दा बढी नागरिकहरू पहिरो, बाढी र चट्याङका कारण ज्यान गुमाउनु पर्ने स्थिति छ। यसैका कारणले बढी घाइते पनि हुनुपर्ने स्थिति छ भने केही बेपत्ता पनि अहिलेसम्म पनि बेपत्ता स्थिति छन्। घर परिवारहरू, घरधुरीहरू प्रभावित हुने समस्या त छँदै नै छ। यो हाम्रो जस्तो मुलुकमा जुन बहुप्रकोपीय दृष्टिकोणले अत्यन्तै संवेदनशील र अत्यन्तै जोखिमपूर्ण मुलुक रहेको हिसाबमा हामीसँग चाहिँ पहिरो मात्रै वा बाढी मात्रै भन्ने छैन, हामीसँग धेरै प्रकारका विपत्तिहरू चाहिँ सामना गर्नुपर्छ। हामीले एक वर्षमा, प्रत्येक वर्ष हामीले त्यो सामना गर्नुपर्छ। त्यसमध्ये पनि सबैभन्दा बढी चाहिँ अहिले कहर पहिरोको देख्न सकिन्छ। कारण के त भन्दा नेपाल जस्तो मुलुकको अधिकांश भूभागहरू चाहिँ हिमाली र पहाडी जिल्लामा र केही क्षेत्रहरू तराई जुन यो मिश्रित छ, त्यसमध्ये पनि ठुलो सङ्ख्यामा नागरिकहरू चाहिँ यो पहाडी इलाकामा बस्ने हुँदा र त्यहाँ घर बनाइएका हुँदा नागरिकहरू अहिले प्रताडित बन्नुपर्ने स्थिति छ। पछिल्लो तथ्याङ्क जुन अहिले तपाईँले पनि भन्नुभयो, यो प्री मनसुनकै स्थितिमा, यो प्री मनसुन भनेको अङ्ग्रेजी महिनाको मार्च, अप्रिल, मेलाई प्री मनसुन भनिन्छ। अब मनसुन नै सुरु हुन करिब एक महिना बाँकी छ। यो करिब 1.5 महिनाको वा 2 महिना चान्चुनको समयमा 76वटा पहिरोका घटनाहरू घट्दाखेरि 6 जनाको मृत्यु भइसकेको छ। 5 वर्षको तथ्याङ्क त हामीले भर्खरै मात्रै भन्यौँ भनेको यो कहाली लाग्दो जुन स्थिति छ, यो स्थितिले यो पहिरो सम्बन्धी चाहिँ थप अध्ययन, थप अनुसन्धान गर्नुपर्ने स्थिति देखिन्छ। गत वर्ष मात्रै इलामको त्यो पहिरोका कारण त्यति विघ्न मानिसहरूको ज्यान गयो कि त्यो कल्पनाभन्दा बाहिरको स्थिति थियो। त्यस्तै जुरे पहिरो हामी पटक पटक भन्ने गरेका छौँ, त्यस लगायतका अन्य पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मकै ती मध्य पहाडी भूभाग र पहाडी भूभागहरूमा यो समस्या आउने गरेको छ। तर दुःखका कुरा के छन् भने मेनुका, प्रत्येक वर्ष स्थानीय तहहरूले करिब 300वटा निवेदन चाहिँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई दिने गर्दा रहेका छन् कि हाम्रो यो भौगर्भिक अध्ययन गरिदिनुहोस् भनेर। तर जनशक्तिका अभावका कारणले गर्दाखेरि, भूगर्भविदहरूको चाहिँ अभावका कारणले गर्दाखेरि चाहिँ ती 300वटा स्थानीय तहले हाम्रो यो क्षेत्र, हाम्रो यो बस्तीको चाहिँ यो अध्ययन गरिदिनु, अनुसन्धान गरिदिनु भन्दा पनि
विकासजी, पक्कै पनि अब वासस्थानका लागि कहाँ सुरक्षित छ भन्ने विस्तृत अध्ययन समेत सरकारले गरेको छैन, भएको छैन। साथै स्थानीय तहहरूले पनि भौगर्भिक अध्ययन गरिदिन हालेको निवेदन पनि स्रोत अभावमा अलपत्र पर्ने गरेको छ। यस्तो अवस्थामा प्राकृतिक विपत्तिको जोखिमबाट कसरी पूर्व तयारी अपनाउने?
पक्कै पनि म यही कुरा जोड्दै थिएँ मेनुका, जस्तै कि डडेलधुराका दुईवटा स्थानका करिब 46वटा घरधुरी अहिले पनि विपदका जोखिमले अत्यन्तै चाहिँ संवेदनशील क्षेत्रमा र अत्यन्तै जोखिमपूर्ण क्षेत्रमा बसोबास गरिराख्नु परेको स्थिति छ डडेलधुराका दुईवटा स्थानमा। अर्घाखाँचीको 50 घरधुरी अहिले पनि त्यसरी नै बस्नु परेको छ भने धादिङको जुरीमा करिब 27 घरधुरी त्यसरी नै बस्नु परेको स्थिति छ। रसुवाको पनि स्थिति त्यही छ भनेको यो चाहिँ अहिले ठाउँ थाहा पाइएका ठाउँ हो। गत वर्ष मात्रै थामेको कारणले गर्दाखेरि त्यहाँको स्थान नै उजाड बनेको थियो। त्यो स्थान पनि अहिले त्यहाँ बस्न हुने वा नहुने भन्ने कुराको विस्तृत अध्ययन भइसकेको छैन। त्यहाँका स्थानीयले त्यहीँ बस्न खोजे पनि त्यो स्थान बस्नको लागि ठिक छैन भनेर सरकारी संयन्त्रले भनेको स्थिति छ। तर जति मात्रामा जस्तै 300वटा स्थानीय तहले निवेदन दिए पनि त्यो मात्रामा अध्ययन अनुसन्धान हुन नसक्दाखेरि नागरिकहरू अहिले पनि जोखिमयुक्त स्थानमा बस्नुपर्ने स्थिति छ। मैले अघि मात्रै भने गत वर्ष इलामको त्यो पहिरो, हामीले त्यो स्थान चाहिँ पहिरोका दृष्टिकोणले अत्यन्तै संवेदनशील छ भनेको भए त्यहाँका नागरिकहरूलाई अन्यत्र स्थानान्तरण गर्न सकिन्थ्यो। अर्थात् राज्यले अहिले पनि नागरिकको जीवन रक्षाका लागि चाहिँ जति गर्नुपर्ने अध्ययन छ, अनुसन्धान छ, त्यसप्रति चाहिँ चासो नदेखाएको जस्तो देखिन्छ।
ठिक छ विकासजी।
मेनुका।
पोषनाथजी, अब हामीलाई अन्त्यमा भनिदिनुहोस्, अब त्यहाँ पृथ्वीराज मार्गमा सानो थोरै वर्षा हुँदा पनि पहिरो जाने घटनाहरू बढिरहेका हुन्छन्, पहिरो गइरहन्छ। यो अवस्थामा अब त्यहाँनिर कैयौँ यात्रुहरू अलपत्रहरू पनि परिरहेका हुन्छन्, उद्धारमा पनि कठिनाई भइरहेको हुन्छ। ती यात्रुहरूलाई, सवारी साधनहरूलाई तत्काल रेस्क्यु गर्नका लागि सरकार कतिको सचेत देखिन्छ?
पक्कै पनि यो सबैभन्दा महत्त्वपूर्ण सवाल हो। यो राजमार्ग क्षेत्रमा दैनिक झन्डै 13,000 सवारी साधन छन्, त्यो मध्ये झन्डै भन्दा बेसी सवारी साधनहरू चाहिँ रातिको समयमा गुड्छन्। रातिको समयमा हुने ठुलो घटनाहरू, जुन दुर्घटनामा समयमा यात्रु रेस्क्यु घाइतेहरूको रेस्क्यु नहुँदाखेरि गुमको अवस्था पनि छ। यसो बेलामा राज्यले लाख विशेष गरी मनसुन सक्रिय भएको बेलामा, वर्षातको बेलामा झन् धेरै चासो दिनुपर्ने हो। तर त्यस्तो तयारी भने देखिँदैन, किनभने रातिको समयमा हुने ठुला दुर्घटनाहरू, त्यो समयमा पर्याप्त उद्धार सामग्रीहरू, लाइटहरू पर्याप्त नहुँदाखेरि पनि समयमै उद्धार गर्न नसकिने खालका घटनाहरू हामीले विगतमा पनि देखिरहेका छौँ। त्यसले गर्दाखेरि राज्यले यो साइडमा हेरेर तत्कालै उद्धार गर्ने, उद्धार राजमार्ग क्षेत्रमा व्यवस्थापन गर्नुपर्ने कुरामा राज्य पर्ने हो, तर त्यसमा ध्यान दिएको देखिँदैन। यहाँ चाहिँ सशस्त्र प्रहरीको एउटा राजमार्ग सुरक्षा बेस भनेर एउटा स्थापना गरिएको छ, तर उसँग उपकरणहरू छैन। त्यसले गर्दाखेरि पनि घटना घटिसकेपछि पनि घटनास्थलमा सुरक्षाकर्मीहरू पुगे भने पनि उनीहरूले तत्कालै उद्धार गर्ने कुरामा म्यानुअल्ली गर्न सक्ने कुराभन्दा बाहेक अरू गर्न सक्ने अवस्था छैन। यस्तो कुरामा राज्यले अलिकति ध्यान दिने र पर्याप्त उपकरणहरू, आधुनिक उपकरणहरू त्यहाँ चाहिँ पर्याप्त रूपमा उपलब्ध गराउनु पर्ने हो। त्यसतर्फ भने राज्यको ध्यान छैन, ध्यान पुग्नुपर्छ। हामीले घटना घटिसकेपछि त्यसपछि अब को तयारी पनि घटना हुन नदिनका लागि अथवा घटिसकेपछि चाहिँ तत्कालै कसरी चाहिँ धेरै क्षति हुन नदिने भन्ने खालका कुरामा चाहिँ राज्य चलाक भएर तयारी गर्नुपर्ने। त्यस्तो खालको तयारी भने एकदमै कम भएको देखिन्छ। खालि पहिरोहरू गयो भने कसरी यो चाहिँ पहिरो पन्छाउने, सवारी गमन सुचारू गर्ने पनि निर्माणाधीन आयोजनाले चाहिँ धेरै तयारीको हामीले पाएका छौँ। सरकारका तर्फबाट घटिसकेपछि उद्धार गर्ने कुरामा चाहिँ पर्याप्त तयारी भएको भने हामीले महसुस गर्न सक्दैनौँ अहिले।
हवस्, जानकारीका लागि यहाँहरूलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मीहरू विकास आचार्य र पोषनाथ अधिकारी। मनसुन सक्रिय हुँदैछ, अब मनसुन सक्रिय हुँदै गर्दा सरकारको पूर्व तयारी के छ, राजमार्गमा पूर्व तयारी सावधानी के कसरी अपनाइँदैछ भनेर हामीले उहाँहरूसँग कुराकानी गर्यौँ।